सबैजनालाई नमस्ते। मेरो फेसबुक लाइभमा जोडिन आउँदै हुनुहुन्छ। तपाईहरुको आफ्नो आफ्नो व्यस्त समय पनि छ होला। आज जेठ 3 गते नेपालको राजनीतिमा सबैलाई पीडादायक दिन। राष्ट्रवादी जननेता जनताको आवाजले सदनलाई घचघच्याउने, जनताको आवाजले सडकलाई जुर्मुराउने र जनताको आवाजले आफूले नेतृत्व गरेको पार्टीलाई जनताको बीचमा बलियो रूपमा उभ्याउने जनताको बहुदलीय जनवादका प्रतिपादक श्रद्धेय जननेता मदन भण्डारी र तत्कालीन सङ्गठन विभाग प्रमुख जीवराज आश्रित प्रति म सबैभन्दा पहिला श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मदन भण्डारीले आजभन्दा 27, 28, 29 वर्ष अगाडि व्यक्त गरेका अभिव्यक्तिहरूले जुर्मुराउँदै जोस जाँगर शरीरमा भर्दै ऊर्जावान बन्नु परेको आज अवस्था छ। आम नेपाली युवाहरू स्वतन्त्र रूपमा कुनै पनि देशको राजनीति त्यो देशको जनताहरूको हितको निम्ति हुन्छ। जनताहरूको भलो, जनताहरूको चाहना र जनताहरूको अधिकार प्राप्तिको कुरा नै राजनीतिक पार्टीको सबैभन्दा ठुलो एजेन्डा हुन्छ। सामाजिक एकता, सामाजिक विकास, आर्थिक, भौतिक, सामाजिक सबै खालका विकासबाट मात्रै जनतालाई बलियो बनाउन सकिन्छ। यो राजनीतिको पहिलो र मुख्य एजेन्डा हुनुपर्छ। हामीले हाम्रो एउटा प्रचलन छ, मैले त्यहाँ क्याप्सनमा पनि लेखेको छु, यो आज अलि बढी दिलमा छोयो भने, मनमा छोयो भने चाहिँ बहसतिर मलाई आउन मन लाग्छ। सबैका आफ्ना आफ्ना धारणा छन्। देशका आन्तरिक कुराहरूमा, व्यक्तिहरूका कुराहरूमा हामी जतिसुकै बाँडिएर पनि हामी डिबेट गर्न सक्छौँ। हामीले कसैलाई समर्थन गरेर बोल्छौँ, कसैलाई घोर विरोध गरेर पनि बोल्छौँ, तर गुण र दोषको आधारमा व्यक्तिहरूप्रति सबैको अभिव्यक्ति हुने गर्छ। तर राष्ट्रियता, देशभक्तहरूको निम्ति सिमाना, देशको भूगोल, यो कहिल्यै पनि फरक अथवा फरक अभिव्यक्तिको कारण बन्नै सक्दैन। देशभक्तहरूले आफ्नो सिमानाको बारेमा बोल्ने सम्पूर्ण नागरिकहरूको आवाज एउटै हुनुपर्छ, एउटै छ, एउटै हुन्छ। हामीमा एउटा अर्को समस्या पनि छ, विगतलाई फर्किदिने, विगतको ब्लेम गरिदिने र विगतमा फलानुले गरेको कारण अहिले आफू नगरेको कुरा हुँदा पनि आफू सही हुने एउटा परिपाटी हाम्रो नेपाली समाजमा छ। आज तपाईँले किन गर्नु भने विगतकोले गरेको थियो र हो, हामी आज गर्नको निम्ति आएको छौँ। आज कतिपय अभियन्ताहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू, आज कतिपय धेरै अभियन्ताहरू सामाजिक अभियन्ताहरू हुनुहुन्छ जसले विभिन्न खालको अभियानहरू बोकेर देशलाई एउटा खालको आफ्नो प्रभाव अथवा प्रभुत्व जारी गर्न अभियन्ताहरू यति बेला व्यस्त हुनुहुन्छ। मलाई एउटा कुरामा अचम्म लागेको छ, आज हिजो संसदको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सदनमा उभिएर नेपालको सम्माननीय राष्ट्रपतिबाट हाम्रा विदेशीले हाम्रो भनेका, विदेशीले हाम्रो भूमिमा सडक खनेका, हामीले हिजो नपुगेका, हामीले सुनेर पनि नसुने जस्तो गरेका, हाम्रै भएर पनि हाम्रो नक्साबाट हटेका हाम्रा भूगोलहरूको पक्षमा एउटा अभिव्यक्ति दिनुभयो। म त्यो कुराको समय सीमा तोक्न नेपाल सरकारसँग माग गर्न चाहन्छु, जोरदार माग गर्न चाहन्छु। नेपाल सरकारले यो मितिभित्र हाम्रो भूगोल समितिको नक्सा सार्वजनिक हुनेछ, त्यसको यो डेटमा हामी अन्तर्राष्ट्रिय अदालतमा उभिएर हामी हाम्रो भूमिको पक्षमा हामी लडाइँ लड्नेछौँ भनेर मिति सार्वजनिक गर्नुपर्छ। यो मेरो दल नेतृत्वको सरकारलाई म दबाब र खबरदारी म अनुरोध गर्न चाहन्छु।
कतिपय अभियन्ताहरू जसलाई राष्ट्रवादले दुख्यो, लकडाउनको बेलामा कोरोनाको महामारी विक्षिप्त बढिरहेको समयमा नागरिकहरूलाई कन्ट्रोल गर्नुपर्ने पुलिसहरूलाई राष्ट्रवादको लप्काले जलाउने प्रयास पनि भयो। बोल्नुपर्छ, जति बेला राज्यले सुनेन, सरकारले सुनेन, जति बेला सरकारले यसलाई केयरलेस गर्यो, त्यति बेला घर घरबाट उठेर लखेट्नुपर्छ यिनीहरू नसुन्नेहरूलाई। राष्ट्रियताको सवाल न कुनै दलको मात्रै हो, न कुनै व्यक्ति विशेषको। राष्ट्रियता सीमाभित्र बस्ने, बुझ्ने नबुझ्ने, अध्ययन गरेका नगरेका सारा नेपालीहरूको सरकारको विषय हो। राष्ट्रियताको सवालमा देशभक्त नागरिकहरूको चाहनाको विपरीत जाने जो कोहीलाई पनि लखेट्नुपर्छ, यो कुरामा कुनै दुई मत छैन। तर हामीले विगततिर फर्केर हेर्दाखेरि इस्ट इन्डिया कम्पनीसँगैको सम्झौतालाई हेर्दाखेरि, हामीले सुगौली सन्धिलाई हेर्दाखेरि, त्यसपछिको नेपालका घोषित अघोषित कार्यक्रमहरूलाई अध्ययन गर्ने क्रममा बडो निराशाको वातावरण चाहिँ सिर्जना हुन्छ। हाम्रा शासकहरूले, हाम्रा तत्कालीन शासकहरूले हाम्रो सारा सार्वभौम अधिकारधरी उनीहरूलाई देखेको बखत देख्दाखेरि छाती पोलेर आउँछ। तर यदि हामी विगतलाई मात्र समीक्षा गऱ्यौँ भने विगतका एभिडेन्सहरू 1816 देखि 1950 सम्म भएका सन्धि सम्झौता, त्यसपछिको हाल बीचमा भएका सन्धि सम्झौताको सवालमा हाम्रो पक्षमा भएका एभिडेन्सहरूलाई बोकेर हामी यो लडाइँ छिमेकीसँग लड्नुपर्छ। र यो लडाइँमा सरकार कुनै पनि ठाउँमा 0.1% पनि सरकार ब्याक हुने प्रयास गर्यो भने खबरदारी गर्नुपर्छ र यसको मूल्य साह्रै महँगो छ भन्ने कुरा हाम्रो नेताहरूले बुझ्नुपर्छ। अभियन्ताहरूलाई मेरो प्रश्न हो, के तपाईहरू दुखी हो? के तपाईहरू निराश हो? के तपाईहरूलाई मजा लागिरहेको छैन? कि देशको सर्वोच्च पदमा रहेको राष्ट्रपतिले सदनबाट नसमेटिएका सिमानाहरू, नसमेटिएका भूभागहरूलाई समेटेर नक्सा जारी गरिनेछ भन्ने अभिव्यक्ति दिँदाखेरि त्यसको रियाक्सन खोइ? किनभने यी व्यक्तिहरू, केही व्यक्तिहरू मुलुकमा निराशा फैलाउन चाहन्छन्। यिनीहरू निराशाको दोकान थाप्न चाहन्छन्। यिनीहरूले आम नागरिकप्रति निराशा मात्रै फैलाउन चाहन्छन्। यिनीहरू कहिले समाधानको पक्षमा छैनन्। यी प्रायोजित क्यारेक्टरहरू हुन्। हामीलाई सुन्दाखेरि समाजमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि त्यही भ्रष्टाचारबाट आक्रान्त बन्नु परेको नागरिकले त्यो कुरोलाई बिलिभ गर्छ। आफ्नो बच्चाको नागरिकता निकाल्न जाँदाखेरि प्रशासन कार्यालयमा तिर्नु परेको, कहिलेकाहीँ आफ्नो अधिकार प्राप्त गर्दा पनि पैसा तिर्नु परेको खण्डमा मालपोत कार्यालयमा गएर आफ्नो अधिकार सट्टापट्टा आफ्नो चाहिँ नामसारी गर्दा पनि त्यहाँ रहेको केही दलालहरूलाई चाहिँ पैसा तिर्नु परेको पीडा नागरिकले भुलेको छैन। आफ्नो दैनिक जीवनमा नागरिकले आफू जिउने क्रममा जिउनको निम्ति राज्यले लेखेको अधिकार, संविधानमा लेखेको अधिकार प्राप्त गर्नु पनि नागरिकले पैसा तिर्नु परेको छ र यो पैसा तिर्नुपर्नेको बाध्यताले गर्दाखेरि नागरिकहरूलाई त्यो कुरा बिलिभ लाग्छ। अनि नागरिक अर्को कुरामा पनि आक्रोशित छौँ। राजनीतिक पार्टीको कार्यकर्ता हौँ म, नेपाल कम्युनिस्ट पार्टीको, तर राजनीतिक नेतृत्वको आडसँग जोडिएर व्यापार गर्ने व्यापारीहरू र तिनीहरूको कमिसनको लोभमा लागेर राज्यलाई घाटा पुर्याउने नेताहरू म मुर्दाबाद भन्न चाहन्छु। त्यस्तो नेताहरूको भण्डाफोर गर्न जरुरी छ। नेता साधारण हुनुपर्छ, नागरिकको आवाज नेताले बोल्नुपर्छ। नेता जनताको मैदानमा खाली जाँदाखेरि जनताले स्वागत गर्ने नेता हुनुपर्छ। नेता पचासौँ सयौँ सुरक्षाकर्मीको बीचबाट मात्र हिँड्नुपर्ने बाध्य, नेता नागरिक देखे तर्सेर भाग्नुपर्ने, नागरिक हिँडेको भन्दा फरक बाटो हिँड्ने दिन रह्यो भने ती नेता रहँदैन। आज हाम्रो देशमा यो समस्या हाम्रै पार्टीको नेताहरूमा देखिरहेको छ। हामी जनमैत्री बन्न आवश्यक छ। आज मदन भण्डारीलाई देशी विदेशी षड्यन्त्रको जालमा पारेर मदन भण्डारीलाई हत्या गरिएको दिन हो आज।
मदन भण्डारी जो सदनमा उभिएर देश र जनताको पक्षमा उठाएका आवाजहरू, आजभन्दा 30 वर्ष अगाडि उठाएका आवाजहरू सुन्दाखेरि शरीरमा काँडा फुलेर आउँछ। हामी किन मदन भण्डारी बन्न सकेनौँ? यदि मानिसहरू जीविकोपार्जन गर्नको निम्ति मात्रै राजनीतिमा छन् भने ती मान्छे किन पसल गर्न सक्दैनन्, किन खेती किसान गर्न सक्दैनन्? हिजो मैले पोस्ट कतै देखेको थिएँ, यो देशमा मेडिकल सेक्टरको बारेमा मात्रै डाक्टर बोल्ने कहिले होला? कृषि क्षेत्रको बारेमा मात्रै आर्टिकल लेख्ने कृषि विज्ञ कहिले होला? प्रविधिको क्षेत्रमा मात्रै आवाज उठाउने कहिले होला यो? किनभने सबैलाई एउटै विषयमा बोल्नु छ, एउटै विषयमा विज्ञ बन्नु छ। राजनीतिसँग चान्स छैन। आज हामीले त्यो सबै विषयवस्तु बोल्दाखेरि यो लामो पनि हुन सक्छ र तपाईँलाई रुचिकर नहुन पनि सक्छ। आजको पुस्ताले कस्तो राजनीति चाहन्छ? सबैभन्दा बढी नेतावर्गले अध्ययन गर्नुपर्ने विषय यो छ। आज किन इन्स्टिट्युसनहरूमा नागरिक पुगे? किनभने भनसुनको आधारमा धेरै कुराहरू चल्दाखेरि नागरिकहरू निराश छन्। हामीसँग बनेको संयन्त्र कर्मचारी तन्त्रदेखि जुनसुकै हामी संयन्त्र खडा गरेका छौँ, यो अत्यन्तै ढिले छ, एकदम डिले छ। यो अत्यन्त आजित हुने खालको छ। यो क्विक रेस्पोन्स गर्नेवाला छैन। कसैको पीडा समाधान गर्नको निम्ति पावर पहुँच लगाउनु पर्ने चाहिँ बाध्यकारी अवस्था छ। त्यो कारणले गर्दाखेरि नागरिकहरूमा निराश छ। यो कुरालाई सम्बोधन गर्नको निम्ति प्रविधिको उच्चतम प्रयोग गरेर सम्पूर्ण नागरिकको डाटा सरकारसँग हुन आवश्यक छ र सबैले आफ्नो कुरा राखेको रेस्पोन्स गर्नको निम्ति अर्को मान्छेलाई भन्न लाउनु पर्ने बाध्यताबाट समाजलाई बाहिर निस्काउन आवश्यक छ। उदाहरणको लागि अहिलेकै अवस्था हेरौँ। साँच्चै मान्छे भवितव्यले बितेका आफन्तहरू अस्पतालमा शैय्यामा छटपटाइरहेका नागरिक यो कोरोनाको लकडाउनको अवस्थाले एक ठाउँबाट अर्को ठाउँमा जानको निम्ति पास प्राप्त गर्न अत्यन्त गाह्रो छ। तर भनसुनको माध्यमबाट हजुर मेरो यो एप्रुभ गरिदिनु पर्यो भनेर सिस्टमलाई पनि मान्छेले हल्लाउने बेला हल्लाइरहेका छन्। त्यो कारणले गर्दाखेरि मान्छेको समस्यालाई स्टडी गर्ने प्रविधिलाई जहिलेसम्म हामीले दिँदैनौँ, जहिलेसम्म हामीले गर्ने शासनले नागरिकहरूलाई साँच्चै सम्बोधन गर्दैन, त्यति बेलासम्म नागरिकसँग चरम निराशा आइपुग्छ। आज भएको त्यही हो। केही मानिसहरू बोलिरहेका छन्, उनीहरू बोलेको कुरा सही हो, भ्रष्टाचार छ, भ्रष्टाचारको विरोध गर्ने कुरा सही हो। केही मानिसहरू राष्ट्रियताको सवालमा बोलिरहेका छन्, राष्ट्रियता खतरामा छ, सिमाना लुटिएको छ, हाम्रो सिमाना लुटिएको छ। हाम्रो सिमाना आजबाट होइन, वर्षौँ वर्षदेखि लाखौँ हेक्टर जमिन हाम्रो चाहिँ लुटिएको छ। हाम्रा महत्त्वपूर्ण सामरिक महत्त्वका क्षेत्रहरूमा विदेशीको हस्तक्षेप बढेको छ। यो सबै कुरा सही हो, तर यसको समाधान गर्ने ठाउँमा हामी, हाम्रो पार्टी र हाम्रो सरकार छ। यसलाई सिरियलली जनतालाई सँगसँगै साथमा लिएर, संसारमा जनताभन्दा ठुलो अर्को कुनै हुँदैन। मैले केही समय अगाडि पनि आफ्नो विचार राखेको थिएँ। जनमतको अगाडि बहुमत, अल्पमत, स्थायी कमिटी, केन्द्रीय कमिटी केही पनि होइन, तर जनता पनि बायस भएको दिन यिनले थिच्दाखेरि शक्ति थिचिन्छ। यो सबै जनताको मतले निर्माण गरेको चिज हो। म आज निराशाका व्यापारीहरूलाई क्वेसन गर्न चाहन्छु। मुलुकको राष्ट्रपतिले गुमेको भूमि नेपाल ल्याउनको निम्ति कूटनीतिक कारबाही सुरु हुन्छ र यो नेपालको नक्सा सार्वजनिक गर्छ भन्दा किन तिमीहरू दुखी छौ? किन तिमीहरू अहिलेसम्म कुनै सार्वजनिक अभिव्यक्ति दिँदैनौ? किनभने तिमीहरू दुखी छौ। तिमीहरू यो व्यवस्थाप्रति, तिमीहरू यो शासन प्रणालीप्रति, तिमीहरू गणतन्त्रप्रति, लोकतन्त्रप्रति तिमीहरू दुखी छौ। तिमीहरू यो जाओस् भन्ने चाहन्छौ। हो, अब आम कार्यकर्ताहरू खुलेर हनुमानगिरी गर्दै नभएको कुरालाई पनि, गलत कुरालाई पनि हो भन्नको निम्ति हामी उद्धत भयौँ भने हामी समाप्त हुनेछौँ मित्रहरू। हामीले यस्ता व्यक्तिहरूलाई हामीले समाप्त गर्नुपर्छ। मलाई अगाडि यहाँ एकजना मित्रले कमेन्ट गरे जस्तो लागेको थियो। एकजना मित्रले मलाई कमेन्ट गर्नुभएको थियो, यो आवाज उठाउने मान्छेहरू किन थुनिन्छन्? ठिकै हो, आवाज उठाउने मान्छेहरू थुनिनुहुन्न। यस्ता आवाज उठ्नै नपर्ने गरी राज्यले काम गर्नुपर्छ र लफडा गर्ने थुनिने होइन, यिनी समाप्त हुनुपर्छ।
यिनलाई लगेर जेल हाल्नुपर्छ, कहिले ननिस्किने गरी। यो सगरमाथा गुगलको म्यापमा हामीले नेपाल साइडबाट हेऱ्यौँ भने चाइनातर्फ देखिन्छ, नेपालको म्यापभन्दा बाहिर, र चाइनातर्फको गुगलमा गएर तपाईँले हेर्नु, मैले त्यो चाइनातर्फबाट पनि हेरेको, त्यो चाहिँ नेपालतर्फ देखिन्छ। त्यही भएर यो सगरमाथा चाहिँ नेपाल र चीनको बिचमा छ, नेपाल र चाइनाको बिचमा छ। यो नेपाल र चाइनाको बोर्डर हो। चाइनाको तर्फबाट पनि सगरमाथामा चढ्न मिल्छ, उनीहरू पनि माउन्ट एभरेस्टलाई उताबाट खुला गरिरहेका छन्। उताबाट यो हाम्रो सिमानामा भएको कुरा हो। यो चाहिँ यति धेरै बहस गर्नुपर्ने, मैले हिजो हेरेको थिएँ, मैले चाइनातर्फको गुगल म्यापमा गएर पनि मैले सर्च गरेर हेरेको थिएँ। चाइनातर्फबाट तपाईँले चाहिँ जुम गर्दै गर्दै जानुभयो भने यो फेरि चाइना साइड देखिँदैन, यो नेपालतर्फ देखिन्छ। त्यसैले यो त्यति धेरै चिन्ता गर्नुपर्ने विषयवस्तु होइन। जसरी अबको समाज कस्तो बन्नेछ हामी सोचिरहेका छौँ। जेठको 5 गतेपछि लकडाउन खुल्छ होला, अनि कतिले आफ्नो भ्रमण ट्रिपको प्लानिङ गरिरहेछौँ, कतिको आफ्नो व्यवहारिक जिन्दगी छ सबै, तर साँच्चै हामीले भने जस्तो समय चाहिँ आउनेवाला छैन। हिजो हामी खुलमखुल्ला दुनियाँको घुमेको डुलेको दुनियाँबाट अब हामी केही पर पुग्नेछौँ, हामी पर पुग्नेछौँ। हाम्रो सामाजिक शैली, हाम्रो जीवन अब फरक हुनेछ। म सरकारसँग यो सबै कुरालाई सम्बोधन गरेर कार्यक्रम ल्याउन मैले माग गर्छु र मैले सदन संसदमा अथवा आफू उभिएर आफूलाई सजिलो हुने, आफूले चिनेको दाईहरू, सांसद दाईहरू, अनि इभन आफू पनि प्राप्त गरेको जिम्मेवारीमा मैले यो कुरा मैले राखेको छु। हामीसँग समस्या भएको कुरा, हामीसँग कुनै पनि कुराको डाटा छैन। हामीसँग मजदुर कति छन्, हामीसँग श्रमिक कति छन्, हामीसँग हाम्रो आन्तरिक, हाम्रो देशभित्रका चाहिँ मजदुर श्रमिक दाजुभाइहरू कति हुनुहुन्छ र हामीमा विदेशबाट अथवा छिमेकी राष्ट्रहरूबाट आएर श्रम गर्नेहरू कति छन्, हामीसँग किसानहरू कति छन्, हामीसँग मध्यम व्यापारीहरू कति हुनुहुन्छ, हामीसँग ठुला धनाढ्यहरू कति छन्, हाम्रो कति नागरिकसँग ब्याङ्कको खाता छ। यो सबै कुरा अब सरकारले यो बिचमा कन्ट्रोल गर्नुपर्छ, सबैको डाटा लिनुपर्छ। भोलि सधैँ चामलको थैला बोकेर 2 किलो दाल, 2 लिटर तेल बोकेर मान्छेको घर घरमा जान सक्ने अवस्था हुँदैन। यो सबै कुराको डाटा सरकारसँग हुनुपर्छ, सबैको ब्याङ्क खाता खोल्नुपर्छ र सरकारले यस्तै क्राइसिस बढिरह्यो भने त्यो नागरिकहरूको सम्बोधन गर्नको निम्ति सबैलाई क्यास उनीहरूको खातामा पैसा पठाउनुपर्छ र त्योबाट नागरिकहरूको जीविकोपार्जन सहज बनाउनको निम्ति भूमिका खेल्नुपर्छ। चामलको थैला बोकेर ट्रकमा हालेर 2 किलो दाल, 2 किलो 2 लिटर तेल, 2 किलो चिनी, 15 किलो चामल दिएर अब हाम्रो नागरिकहरूको समस्याको समाधान हुँदैन। अबको सामाजिक सोच चिन्तनको निम्ति म विभिन्न विज्ञहरूलाई जो जो छ कहिले होला सबैले आफूले जानेको कुरामा आवाज उठाउने, कलम चलाउने, त्यो कुराको कमी भएको छ र त्यसमा अब हामी चाहिँ सक्रिय हुन आवश्यक छ, हामीले अवेर गर्न आवश्यक छ। निराशाका व्यापारीहरूलाई चित्त बुझेको छैन भनेर मैले अघि पनि भने, किनभने यी आज दुखी छन्। मुलुकको सम्माननीय राष्ट्रपतिले बोलेको कुरालाई यिनीहरूले धन्यवाद दिएको छैनन्, यिनीहरूले धन्यवादसहितको च्यालेन्ज पनि क्रिएट गरेको छैन। यिनीहरूबाट पुरै सकारात्मक कुरा त पाइँदैन, तर यिनीहरूले तपाईँलाई धन्यवाद छ यो कुरा उठाउनु भयो, तर चुनौती पनि छ, यसको मिति कहिले हो, यसको म्याद कहिले हो भनेर यिनीहरूले बोलेको छैनन्, किनभने यिनीहरू दुखी छन्। र यिनीहरूले के चाहन्छन् भने मान्छेहरूलाई निराशा भएको बेलामा घिउ मात्रै थप्न चाहन्छन् यिनले, अनि त्यो चाहिँ बढेर जाओस्। आशा पलाएको कुरा यिनीहरूले भन्न चाहन्नन्, किनभने मान्छेले थाहा पाउँछन्, जनताले थाहा पाउँछ। त्यो कुरा जनताले थाहा पायो भने ओहो यस्तो कुरा पनि भएको रहेछ भनेर विश्लेषण गर्ने क्षमता विकास गर्छ भनेर यिनीहरूले त्यो लुकाउँछन्, यिनीहरूले भन्न चाहँदैन। त्यो भएर सरकारलाई गलतलाई म्यानेज गर्ने, लुकाउने, चोर दलालहरूलाई आफ्नो छेउछाउमा राख्ने, गलत मनसाय भएका व्यक्तिहरूलाई अवसर दिने र सहीलाई पेल्ने ठेल्ने यो वातावरण गराउने सरकारले यो कुरामा गम्भीर रूपमा चाहिँ ध्यान दिन आवश्यक छ। अबको शिक्षा प्रणाली, अबको सामाजिक आर्थिक प्रणाली, यो सबै कुरामा बडो गम्भीर बनेर अब चिन्तन गर्न जरुरी छ। होइन भने हामीले सोचेको भन्दा, हामीले कल्पना गरेको, हामीले वेटिङ गरेको दिन चाहिँ आउँदै छैन है साथीहरू, यो सबैले बुझ्न आवश्यक छ। अर्को कुरा म सुझावको रूपमा सम्बन्धित निकायहरूलाई पनि मैले इमेल पनि गरेको थिएँ। मैले आफ्नो सञ्जालहरू बाहेकको परराष्ट्र लगायतका अलि जिम्मेवार ठाउँहरूमा मैले मेन्सन गरेर पनि यो कुरा मैले अनुरोध गरेको थिएँ।
भारततर्फको सिमानाबाट यति बेला हाम्रो नेपाल दाजुभाइहरू आइराख्नु भएको छ। धेरै दाजुभाइ तथा दिदीबहिनीहरू बोर्डरमा रोकिराख्नु भएको छ। बोर्डरमा रोकिराख्यो भने यो अथवा त्यो नाममा मान्छेहरू आफ्नो धरतीमा छिर्न चाहन्छ। त्यसैले सिमानामा 2 देखि 4 लाख क्षमताका क्वारेन्टाइन निर्माण गर्न आवश्यक छ, अस्थायी टेन्टहरू प्रयोग गरेर। त्यसमा छुट्टै मेडिकल टिम, त्यसमा सेनाको प्रहरीको ठुलो 18-20 हजारको टिमले त्यसलाई कभर गरेर सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो देशतर्फ ल्याएर क्वारेन्टाइनमा राख्ने, त्यहीबाट मेडिकल चेकअप गर्ने, उनीहरूलाई PCR testing त्यहीँ गर्ने र आवश्यक प्रक्रिया पुर्याउने कुरामा म लाग्न, यो कुरामा विलम्ब नगर्न म अनुरोध गर्न चाहन्छु। किनभने हरेक मानिस आफ्नो देशमा मर्न चाहन्छ। सामान्य दिनमा श्रम गर्न, दुःख गर्न जहाँ पुगे पनि बाध्यात्मक देशमा, बाध्यात्मक अवस्थामा मान्छेले सम्झिने आफ्नो देश हो। त्यसैले हाम्रा दाजुभाइ दिदीबहिनीहरू आज संसारका अनेक देशहरूमा, गल्फमा, विकसित मुलुकहरूमा पीडामा हुनुहुन्छ। उहाँहरूलाई रुटिन बनाएर अब रेस्क्यु गर्नुपर्छ। मान्छेले भन्लान् भावुक कुराले हुँदैन, यो भावुक कुरा होइन, यो जिम्मेवार कुरा। प्रत्येक देशबाट फ्लाइटको सेड्युल बनाउनुपर्छ। उनीहरूलाई ल्याएर समाजको कन्ट्याक्टमै जान नदिने गरी, समाजको कन्ट्याक्टमा जान नदिने गरी राज्यले कन्ट्रोलमा राख्ने गरी मेकानिजम बनाउनुपर्छ र हाम्रो खटाइ त्यतातिर व्यस्त हुनुपर्छ। यति गर्न सकियो भने हाम्रा नागरिकहरूको समस्याको सम्बोधन हुनेछ र हामी भोलिको निम्ति एक ढिक्का भएर, एकबद्ध भएर हामी जानेछौँ। सिमानामा, परदेशमा दाजुभाइ दिदीबहिनीहरूको आँसु हेरेर हामी सुरक्षित छौँ भनेर सुरक्षितको साथ बस्नुको पनि कुनै औचित्य छैन। खर खर चाहिँ सिमाना छोडेर मान्छेलाई घर जान दिने होइन, उहाँहरूलाई कम्प्लिट कन्ट्रोलको कार्यक्रम चाहिँ बनाउन अब आवश्यक छ। यो कुरामा हामीले सरकारलाई सबैले खबरदारी गरौँ, आवाज उठाउँ, सबैले दबाब दिउँ, सकारात्मक रूपबाट दबाब दिउँ। यो घाँटीको नसा फुट्ने गरी मनलाग्दो बोलेर, निराशा बोलेर त्यसले समाधान हुँदैन। र सिमानाको कुरा छ, सिमानाको मामलामा चाहिँ सबैले प्रत्येक दिन सुत्ने बेलामा प्रश्न गरौँ, हाम्रो सिमाना जोडिएको, हाम्रो गुमेको भूमि, हाम्रो नक्साबाट छुटेको भूमि सहितको नक्सा सार्वजनिक कहिले हुन्छ भनेर सबै भाषामा लाखौँ लाखले ट्रेनिङ चलाउन आवश्यक छ। सामाजिक सञ्जालमा बेला न कुबेला सुरक्षामा जानुपर्ने पुलिसलाई आगो लाउने, डिस्टर्ब गर्ने, 50जना पुलिसलाई चाहिँ तपाईँको चाहिँ रोडमा लकडाउन कन्ट्रोलको निम्ति छोड्यो भने कति सुरक्षा हुन्छ? 50जना पुलिसलाई तरकारी मण्डीहरूमा, व्यापारिक ठाउँहरूमा पठाएर सुरक्षा दिन लाग्यो भने कति त्यहाँको चाहिँ वातावरण चाहिँ सुरक्षित हुन्छ? आफूलाई देखाउनको निम्ति, मिडियामा ल्याउनको निम्ति, आफूलाई चाहिँ मिडियामा ल्याउनको निम्ति, समाचार छापाउनको निम्ति आन्दोलनकारी भन्दा युट्युबकर्ताहरू धेरै भएर गएर त्यसपछिबाट चाहिँ अभिव्यक्ति गर्ने यो समय होइन। यो एक कदम अघि चलेको छ। राष्ट्र राष्ट्रियताको सवाल, सिमानाको सवाल, गुमेको भूमिको सवाल एक कदम अगाडि उठेको छ। अब सुगौली सन्धिलाई पुनरावलोकन गर्ने गरी नागरिकले सरकारलाई समर्थनसहितको दबाब दिनु पर्यो नि। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको मात्रै म्याटर हो र यो विषय चाहिँ कम्युनिस्ट पार्टीको मात्रै म्याटर सम्झिने, अनि फेरि कम्युनिस्ट पार्टी हामी कार्यकर्ताले हिजोको यो टनकपुर गिरिजाले हानेको सन्धि हो, त्योभन्दा अगाडिको चाहिँ 32को शासक को थियो, 17को शासक को थियो, 2007 सालमा प्रजातन्त्रको पुनर्बहालीपछिको यो मुलुकको नेतृत्व को थियो भन्नेतिर पछि गयो भने कहिले आउँदैन हाम्रो भूमि। हाम्रो भूमि ल्याउनको निम्ति भोलिको निम्ति लागौँ, हिजोलाई बिर्सौँ। हिजो हाम्रै नेतागणहरू, कतिपय हाम्रै पार्टी सम्बद्ध व्यक्तिहरूको पनि यसमा भित्री इन्ट्रेस्ट छ। हाम्रा डकुमेन्टहरू चोरी भएको कुरा छन्, हाम्रा डकुमेन्टहरू चोरी भएका छन्। जति बेला हामी अस्थिरतामा थियौँ, त्यो भएर एउटा अभियन्ताको नाममा एउटा ठुलो टिम यति बेला निराशा फैलाउनु उद्धत छ। म ती निराशाका व्यापारीहरूलाई म चेतावनी दिन चाहन्छु, चुनौती दिन चाहन्छु, देशको निम्ति चलेका कदमहरूमा thanks भन्न पनि सिक। यी व्यक्तिहरूमा कति धेरै कुण्ठा रहेछ। भोलि यस्ता व्यक्तिहरूको हातमा अथवा कुनै पनि जिम्मेवार ठाउँ आयो भने यिनी कति कुण्ठाग्रस्त छन्। मलाई अर्को कुरा पनि जोड्न मन लाग्यो। हुन त यसमा तपाईँहरूको आफ्नो आफ्नो धारणा होला। सधैँ जस्तो रवि लामिछानेज्यूले आफ्नो कार्यक्रममा नभएको कुरामा म भएको भए यस्तो गर्थेँ भनेर उहाँले चाहिँ अभिव्यक्ति दिने गर्नुहुन्थ्यो।
तर हिजोको उहाँले कार्यक्रममा त्यस्तो स्पेसल दिनु भएन। अस्ति चाहिँ एउटा जोक भन्नुभएको थियो। त्यो जोक चाहिँ नेपालीहरू नर्कमा छन्, स्वर्गमा जान चाहन्न, स्वर्गमा जान किन चाहन्न भनेर सोधेको खण्डमा एकले अर्कोको खुट्टा तान्छ, खुट्टा तानेरै चाहिँ यतै नर्कतिर चाहिँ सबै झरिरहेछन् भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो। र यो कुराको उठान कसरी भएको थियो भने केही दिन अघि उहाँले आफ्नै कार्यक्रमबाट मान्छेहरूलाई भिडभाड नगर्न, बाहिर चाहिँ मिठो मसिनो किनेर खानको निम्ति चाहिँ नजानुहोस्, घरमै बस्नुहोस्, जे छ त्यही खानुहोस्, राम्रो कुरा हो त्यो उहाँले गर्नुभएको थियो। अनि केही दिन अघि चाहिँ उहाँहरूको एउटा चाहिँ ग्यादरिङ आएको थियो मिडियामा, कुरा साधारणै हो, मिडियामा ग्यादरिङ आएको थियो, उहाँहरू बसेर खाना खाएको यताउता गरेको, त्योमा चाहिँ स्वाभाविक के लाग्ने थिएन भने सबै एउटै परिवारको हुनुहुन्थेन, नेपालका चर्चित कलाकारहरू सबै चाहिँ त्यसमा 8-10 जना चाहिँ उहाँहरू ग्यादरिङ भएर उहाँहरूले चाहिँ खाएको चाहिँ आएको थियो। त्यसलाई सञ्जालकर्ताहरूले प्रश्न उठाए, सार्वजनिक जीवन व्यतीत गरेको मान्छेहरूले गर्दाखेरि सामाजिक सञ्जालमा प्रश्न उठ्यो र उहाँलाई चाहिँ त्यो प्रश्न उठानकर्ताहरूदेखि कति रिस उठ्यो। उहाँले आफूप्रति आफूको विरुद्धमा गरेको षड्यन्त्र मात्रै देख्नुभएछ, त्यो भएर उहाँले त्यो जोक सुनाउनु भएको थियो कि हामी नर्कबासिन्दा हौँ। हुन त भावुक समाज छ, प्रश्न गर्न धेरैले मन नपराउलान्, मैले प्रश्न गरेँ कि हामी नर्कबासिन्दा हौँ। उहाँले भात खाएको कुरा उठाउँदाखेरि, उहाँले खाना खाएको कुरा चाहिँ मान्छे भेट भएर तपाईँले गर्नुभयो भने सामाजिक सञ्जालकर्ताहरूले उठाउँदाखेरि त्यसको जवाब यो चाहिँ नर्ककर्ता हो, म माथि जान खोजेको मान्छे हो, मेरो खुट्टा तानेर यहीँ नर्कमा हाल्दैछन् भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यसलाई पनि सबैले आफ्नो आफ्नो तर्फबाट एनालाइसिस गर्नुहोला। र अर्को त्यो ब्ल्याक आउट भन्ने चाहिँ यो ज्ञानेन्द्र शाहीज्यूहरूले चाहिँ एउटा अभियान चलाउनु भएको छ। मैले अलि पहिला पनि उहाँलाई क्वेसन गरेको थिएँ, मेरो त्यस्तो कुनै राष्ट्रिय चाहिँ मेरो छवि छैन, मलाई कसैले चिन्दैन, मलाई आफ्नो ठाउँमा मात्रै आफ्नो साथीभाइहरूले मात्रै चिन्नुहुन्छ, मेरो काम व्यवहारको आधारमा माया, मलाई आलोचना गर्ने, मबाट अपेक्षा गर्ने अथवा मलाई यसरी गइदियो हुन्थ्यो भन्ने खालको धारणा म आफू भएको भूगोलमा मात्रै छ। यो ब्ल्याक आउट के को लागि? यो ब्ल्याक आउट बत्ती निभाउने र 8 बजेबाट त्यो कुरा नगर्नको निम्ति म सबैलाई आह्वान गर्न चाहन्छु। सबैजना उज्यालोमा बस्नुपर्छ। उज्यालो बच्चाहरूले पढ्ने समय पनि हो, कतिपयको त्यो टाइममा अनलाइन क्लासहरू पनि होला, कतिपयले चाहिँ त्यति बेला आफ्नो चाहिँ सञ्जालहरू युट्युबहरूबाट गुगलहरूबाट चाहिँ आफ्नो चाहिँ फर्दर स्टडीको निम्ति आफ्नो म्याटरहरू पनि खोजिरहेको समय होला। त्यो भएर बत्ती कसैले ननिमाउनु होला। अब यस्ता खालका चाहिँ अभियन्ताहरूले चाहिँ ब्ल्याकआउट चाहिँ 5 मिनट होइन, घरकै बिजुली काटेर अँध्यारोमै बस्दा पनि हुन्छ। यिनीहरूले नेपालसँग अँध्यारो रहोस् भन्ने नै चाहन्छन्। र समग्रमा हामी सबैको आवाज जननेता मदन भण्डारीले आफ्नो जीवनकालमा सधैँ आजभन्दा 30 वर्ष अघि सदनमा अभिव्यक्ति गरेको भाषणलाई सुनेर जुझारु बन्ने होइन, आफ्नो ठाउँबाट हामी पनि आफ्नो काम त्यस्तै गरेर अगाडि बढेमा मात्रै जनताको हित हुन्छ र मदन भण्डारी जस्ता नेताको सम्मान हुन्छ। होइन भने फेसबुकमा स्ट्याटस लेखेर ट्विटर गरेर मदन भण्डारीप्रति कहिले पनि श्रद्धाञ्जली व्यक्त हुँदैन र दुनियाँलाई जनताको बहुदलीय जनवादको माध्यमबाट धाराशायी बनेको विश्व कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन दिने मदन भण्डारी जस्ता जननायकको सपना हरेक नागरिक, कार्यकर्ता, जनताले जनताको हितमा बोलेर जनताहरूको आवाजलाई बुलन्द गरेर नागरिक सर्वोच्चताको सवालमा कम्प्रोमाइज नगरिकन निरन्तर खबरदारी गरेको खण्डमा यो कार्य पुरा हुन्छ। म यी सबै कुरा राख्न चाहन्छु। र कोभिडको कारणले बिजनेस ध्वस्त छ, मानिसहरू निराश छन्, भोलि कस्तो बन्छ भन्ने कुराको एनालाइसिस गर्ने, प्रिडिक्सन गर्ने अवस्था अहिले छैन। त्यस कारणले सबै विज्ञहरू जो जो आफ्नो आफ्नो क्षेत्रबाट विज्ञता हासिल गर्नुहुन्छ उहाँहरूले आफ्नो आइडियाहरू सेयर गरेर बाँकी भविष्यवाणी गर्ने र बिजनेस, साना व्यापार गरिरहेका किसानहरू यो सबैको उत्थान कुन माध्यमबाट हुन सक्छ भन्ने कुरामा तपाईँहरूले चिन्तन राख्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी बच्नुपर्ने सबैभन्दा बढी निराशाका व्यापारीहरूबाट हो। यिनीहरूलाई एउटा ठुलो भ्रम छ, हामी सरकारभन्दा ठुलो हौँ, हामीले चाहँदाखेरि सरकारभन्दा ठुला चाहिँ अभियानहरू चाहिँ चल्न सक्छन्, हामीले भनेका कुरा चाहिँ नागरिकले पत्याउँछन्। त्यही भएर हामी चर्को बोल्नुपर्छ, घाँटीको नसा फुट्ने गरी बोल्दाखेरि मान्छेले पत्याउँछन्। यी निराशाका व्यापारीहरू हुन्। यिनीहरूको गुण र दोषको आधारमा, यिनीहरूले गरेको कामको आधारमा यिनीहरूलाई मूल्याङ्कन गर्नुपर्छ। यी कम्प्लिट यिनलाई नराम्रो भन्ने कुरा पनि होइन, कम्प्लिट यिनलाई राम्रो भन्ने कुरा पनि होइन।
तर यिनीहरूले व्यवस्थाको विरुद्धमा चालिरहेको कदमलाई म खबरदार गर्न चाहन्छु र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभर रहनुभएका सबै सुरक्षित रहनुहोला र बाँकी दिनको निम्ति उत्साहित रहनुहोला, म यो कामना गर्न चाहन्छु। धन्यवाद, नमस्ते।